जब शहीदको लास उठेको छैन, पार्टीको झन्डा उठ्न जरुरी थियो।
रिप्रेजेन्टेटिभ भएर गएको छ जेनजीको, फेक हो, फेक हो।
जब कि शहीदहरूको लास उठेको छैन, तब पार्टीको झन्डा उठ्न जरुरी छ। झोले भन।
ल ल एकछिन है।
आतङ्ककारी तिमीहरू जेनजी होइन, बस बस्नेत। तैँले जसरी जेनजीहरूलाई आतङ्ककारी भनेर नि, त होस्, तर नेपालीको आतङ्ककारी त होस्, भ्रष्टाचारी त होस्, महेश बस्नेत। याद राख, याद राख।
सम्हालेर।
हामी कसैलाई एसेप्ट गर्दैनौँ। हामीले बाबामा पाइसक्यो, गृहमन्त्री हाम्रो बा, प्राइम मिनिस्टर हाम्रो आमा, हामीले बाबामा पाइसक्यो, विश्वास छ। पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु। अब
सुन्नु, नमस्ते सबैजना साथीहरू, सुन्नुहोस् है, हामीले
हिजो दिनमा मिडियाको थ्रुमा नदेखेको मान्छे कसरी चाहिँ जेनजीको लिडर हो भनेर लिड गर्नु त्यो अगाडि गयो सुदन गुरुङ।
भाइ प्लिज यार दिदी,
सुन्नुहोस् है, हामीले गृहमन्त्रीज्यूसँग भेटघाट गऱ्यौँ। गृहमन्त्रीज्यूलाई हाम्रो घाइतेका तर्फबाट भएका सबै मागहरू हामीले बुझाइसकेका छौँ र गृहमन्त्रीले
सुदन गुरुङ भन तँलाई वार्निङ, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेताको हात छ त्यहाँसम्म पुग्नु, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेता, हत्यारा नेताको हात छ भन सुदन गुरुङ।
सुन्नु न, सुन्नुहोस्, र गृहमन्त्रीज्यूले आज अहिले बेलुकासम्म सुन्नु
भ्रष्टाचारी च्यालेन्ज तेरो कारणले कति सारा नेपाली अन्धभक्त भएको छ।
दिदी अनि गृहमन्त्रीज्यूले आज बेलुकासम्ममा
लिडर छैन, सब आफ्नो हो, आफ्नो हो हामी लिडर। देशको लागि मर्न पनि तयार छौँ, मर्न पनि तयार छौँ।
छानबिन समिति बनाएर आज बेलुका सबैलाई थाहा हुने हिसाबले सबै कुरा सार्वजनिक गर्छौँ भन्नुभएको छ।
यो कुरा याद राख सुदन गुरुङ, सुदन गुरुङ तैँले याद राख।
अहिले प्रधानमन्त्रीसित मिटिङ छ भन्नुभएको छ। हाम्रो मागहरू यथाशीघ्र छिटोभन्दा छिटो सम्बोधन गरेर घाइते भएका सबै चाहिँ साथीहरूलाई, घाइते भएका सबै साथीहरूलाई चाहिँ छिटो छिटो चाहिँ गर्ने,
तेरो कारणले गर्दा भोलिको दिन जनताले फेरि चेन्ज
दाइ
उपचार गर्ने र मृतक परिवारहरूलाई क्षतिपूर्ति दिने हिसाबले कुरा भएको छ भनेर भन्नुभएको छ है।
सुन, गोली खाएको हामीहरूले हामीहरूको नाममा जेनजीहरूको डुप्लिकेट निस्केर होइन मौकाको फाइदा उठाइरहेछ।
हामी रियल घाइतेहरू हो,
मेन पीडितहरू हामीहरू थाहा छ, मेन जेनजीहरू गोली खाएको, टाउकोमा गोली खाएको थाहा छ।
रियल जेनजी हामी हो, हामी हो रियल जेनजी। हेर्नुहोस्, यहाँ जेनजीको कुरा, यहाँ आएका साथीहरू हाम्रो तमामहरू साथीहरू छन्। रियल जेनजीको नाममा यहाँ घुसपेट भएर जेनजीको कुराहरू गर्ने तत्त्व घुसेको छ। यसमा हामीले सचेत गरे, हामीलाई चाहिने विभिन्न कुराहरू गर्ने काम गरी हुँदैछ। जेनजीका मागहरू यथाशीघ्र सम्बोधन हुनुपर्छ र जेनजी भनेको रियल जेनजी हामी हो। बहिनी दिदी,
अहिले सोसल मिडियामा आएर मान्छे अगाडि।
आक्रोशलाई ठाउँमा राख्दै आक्रोश ठिक ठाउँमा छ, तर मैले पर्सनल्ली पनि गृहमन्त्रीज्यूलाई भेट्यो, हामी होल ग्रुपले पनि भेट्यो, पर्सनल्ली पनि मैले कुरा राखेँ। जति पनि यहाँनिर अहिले जेनजी भनेर आइरहेछन्, पावर लिएर जेनजी भनेर आइरहेछन् भित्र, उनीहरू रियल जेनजी हो भने हामी यत्रो सयौँ घाइतेको एकजनासँग कलमा किन आएनन्, उनीहरूको विचार किन राखेनन्? जब हामी फ्रन्ट लाइनमा गोली खाइरहेछ, फ्रन्ट लाइनमा पार्लियामेन्ट हाउस अगाडि, संसद भवन अगाडि हामीले गोली खाइरहेको छ, हामीले कुरा राखिरहेछ। तिनीहरू जो जो अहिले माथि छन्, म नाम लिन चाहन्न, म आफूलाई थ्रेट्समा राख्न पनि चाहन्न, जो जो माथि छन् सबैले देखाएको छन् जेनजीको लिडर को हो भनेर सबैले देखाएको छन्। तर मलाई लाग्छ त्यो जेनजी र हामी सबै घाइतेलाई लाग्छ, म घाइते भएर रिप्रेजेन्टेटिभ भएर बोल्दैछु र जेनजीको पनि रिप्रेजेन्टेटिभ नै भएर बोल्दैछु। मलाई लाग्छ रियल जेनजीहरू हाइज्याक भएको छ, रियल जेनजीहरू डाउन भएका छन्, उनीहरूको भोइसलाई निचारिरहेको छ भन्दा नि हुन्छ। जब हामी हस्पिटलमा थियौँ, जब हामी हस्पिटलमा हाम्रो चोटसँग लड्दै थियौँ, उहाँहरूले प्राइम मिनिस्टर सेलेक्ट गरिसक्नुभयो न हामीलाई थाहा छ। त्यही भएर मैले गृहमन्त्रीज्यूलाई पर्सनली पनि राखेको छु र हामी सबै ग्रुप अनुसार पनि राखेका छौँ। जो जो यहाँ जेनजी बनिरहेको छ नि, त्यो जेनजी फेक जेनजी हो अथवा जेनजी भए पनि तिनीहरूले हाम्रो टाउकोमा टेकेर आएछन्। हामी फर्स्ट टाइम गृहमन्त्रीज्यूले के भन्नुभयो भने फर्स्ट टाइम तपाईँहरू जस्तो घाइते आउनुभयो, मलाई खुसी लाग्यो, नभए यहाँनिर तिमीहरू हजुरहरूको टाउकोमा टेकेर आउने कति आए, कति देखे, पावर लगाएर आउने, फर्स्ट टाइम तपाईँलाई देखेँ, हामी घाइतेहरूलाई देखेँ, मलाई खुसी लाग्यो भन्नुभयो र म अगाडि पाइला चलाउँछु भन्नुभयो।
जेनजीको लिडर छैन कोही पनि।
उहाँले कति आफ्नो बोलीमा कति सत्यता छ, मलाई नै थमथमाउनुलाई भन्नुभएको मलाई थाहा छैन, त्यो भोलिको दिन हेरौँला। तर अझै पनि मलाई नराम्रो लागेको र निराशा लागेको, हामी सबै घाइतेकोलाई निराशा लागेको कुरा भनेको चाहिँ जेनजीको लिडर बनेर जो आइरहेछन् त्यो विदेशी संस्थामा बिकेर, विदेशी संस्थाको फन्डले लिएर आएर अथवा कुनै पार्टीमा संलग्न भएर सबैजना दुई चारवटा घाइतेहरूलाई पनि तिनीहरूले संलग्न गराएर ताकि सबै घाइतेको बोलीलाई बन्द गर्न सकोस् भनेर आइरहेका छन् नि, तिनीहरूले खबरदारी यो गर्नुपर्छ कि हामी अझै पनि रियल जेनजी छौँ, हामी रियल जेनजी भोलि उठेर आउनेछौँ। तपाईँहरूले त्यसको लागि कसरी जवाफ दिनुहुन्छ त्यो रेडी गरेर राख्नु होला।
खबरदार साथीहरू सबैजना।
तपाईँहरू खबरदार छ, तपाईँहरू हामी रियल जेनजी, रियल घाइते अमर शहीद जो जो छन् उहाँ मृतकको परिवार जो जोलाई पनि राम्रोसँग कन्ट्याक्ट नगरी माथि जाने, सत्ता के अरे जेनजीको आडमा हाइज्याक गरेर उहाँ आफ्नो आफ्नो पावरको लागि, आफ्नो महत्त्वाकांक्षाको लागि माथि जान्छ भने हामी छोड्नेवाला छैनौँ।
हामी एउटा गोली खाएको छ भने 8वटा गोली खाएको छ मेरो साथीले, अर्को साथीले पेटमा 8वटा गोली खाएको छ, 8वटा गोली खान फेरि 16वटा गोलीको छर्रा कि त छातीमा गोली खान पनि तयार छौँ। तर खबरदार छ, फेक जेनजीलाई खबरदार छ। जो फेक जेनजी बनेर आइरहेको छ, जो पावरमा आइरहेको छ, जो पार्टीको झोले हो, उहाँलाई चाहिँ खबरदार छ। हामी सबै घाइते पक्षबाट खबरदार छ, हाम्रो कुनै लिडर पनि छैन।
हस्, धन्यवाद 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 धन्यवाद।
हाम्रो आन्दोलन हाइजाक गर्नमा धेरैको हात होला, प्री प्लान पनि होला, विदेशी डिजाइन पनि होला, त्यो ठाउँमा छ। त्यो मलाई सत्य तथ्य छैन, मैले बोल्न पनि मिल्दैन। तर हाम्रो जुन रियल जेनजीहरू आएर फाइट गरे त्यसमाथि कुल्चिएर चाहिँ माथि फेक जेनजीहरूले सङ्गठनहरूले हाइज्याक चाहिँ गरेको छ। उनीहरू कुल्चेर हाम्रो टाउकोमै कुल्चेर हाम्रो गोली लागेको छातीमै कुल्चेर माथि गएर म जेनजी हुँ भनेर भनेको छ। उनीहरू हुन सबैले देखिरहेछ, जो जो माथि छ, जो जो सङ्गठनमा आबद्ध छन् उनीहरू नै हुन्। म बोल्दिनँ, म उहाँलाई भन्न चाहन्न।
हस्, धन्यवाद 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 धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद। नाम भन्न चाहिनँ, थाहा छ सबैलाई, I think तपाईँहरूलाई पनि थाहा छ त्यो।
अब तपाईँहरूले चिन्नुहुन्छ एउटा।
भन्नुहोस् त, यत्तिकै आथि के छ देशको अवस्था?
पहिले चढाएर, पहिले चढाएर।
अर्कोचोटि।